नमस्कार, आज हामी पाल्पा दरबार सङ्ग्रहालयको बारेमा विस्तृत जानकारी दिन गइरहेका छौँ। पहाडी जिल्लाहरूमध्ये ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक हिसाबले महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको पाल्पा क्षेत्रमा प्राग ऐतिहासिक कालदेखि मानव बसोबास भएका सङ्केतहरू माडी फाँटबाट भेटिएका नवपाषाणकालीन औजारहरूमध्येले पुष्टि गरेको छ। केही इतिहासकारहरूले किराँतकालदेखि नै यस क्षेत्रमा मगरहरूको बसोबास रहेको सङ्केत गरेका छन्। प्राचीन कालमा यो क्षेत्र लिच्छवीहरूको अधीनमा रहेको थियो। पूर्वकालमा पश्चिम नेपालमा खस मल्ल राज्यको स्थापना भयो। खस मल्ल राज्यको स्थापनापछि पाल्पा क्षेत्र खसहरूको अधीनमा रहेको जानकारी पाइन्छ। स्थानीय प्रशासनको रूपमा यस क्षेत्रमा मगरहरू नै रहेका थिए भन्ने इतिहासविदहरूको राय रहेको छ। खस मल्लको पतनपछि गण्डकी क्षेत्रमा चौबिसे राज्यको जन्म भयो। चौबिसे राज्यमध्ये पाल्पा पनि महत्त्वपूर्ण र शक्तिशाली राज्यको रूपमा रहेको थियो। ऐतिहासिक वंशावलीहरूमा प्रथम राजाको सन्दर्भमा विवाद भए तापनि रुद्रसेनलाई पाल्पा राज्यको संस्थापक राजाको रूपमा लिइन्छ। केहीले रुद्रसेनलाई सर्वप्रथम रिप्तीकोटलाई केन्द्रबिन्दु बनाई सेन राज्यको स्थापना गरेको सङ्केत गरेका छन्। रुद्रसेनले रिप्तीकोटबाट राजधानी पाल्पामा सारेका थिए। नयाँ राजधानीलाई पुलकोट भनिन्थ्यो। पछि आएर पुरानो कोट पनि भनिएको पाइन्छ। रुद्रसेनपछि क्रमशः मुकुन्दसेन, अम्बरसेन, गन्धर्वसेन, मुकुन्दसेन द्वितीय, महादत्तसेन र पृथ्वीपाल सेन पाल्पा राज्यको राजा भएका थिए। पृथ्वीपाल सेनको पालामा विक्रम सम्वत 1861मा पाल्पा राज्य सदाका लागि विशाल नेपालमा गाभियो। यसपछिका दिनमा पाल्पा क्षेत्र प्रशासनिक केन्द्रको रूपमा विकास भएको देखिन्छ। सेनहरूको समयमा पूर्वकोटदेखि श्रीनगर बस्ती विकास भएको सङ्केत पाइन्छ भने एकीकरण पछिका दिनमा हालको पाल्पा दरबार क्षेत्र वरिपरि नयाँ बस्ती विकास हुन थालेको सङ्केतहरू पाइन्छन्। नेपाल एकीकरणको समयमा पनि यो महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको थियो। यसैबेला यस क्षेत्रमा दरबार, अमरनारायण मन्दिर, भगवती मन्दिरहरू बनेको पाइन्छ। राणाकालमा पाल्पा क्षेत्र महत्त्वपूर्ण क्षेत्रका रूपमा विकास भयो। सम्भवतः अहिलेको दरबार क्षेत्रमा खड्ग शमशेरको पालादेखि नै दरबार रहेको अनुमान बग्गी ढोकाको आधारमा गर्न सकिन्छ। राणाहरूको समयमा शक्तिशाली राणाहरू यस क्षेत्रमा बसोबास गरेको हुनाले पनि यो क्षेत्रमा व्यापक रूपमा कला वास्तुकलाहरूको विकास भएको थियो। विक्रम सम्वत 1915 देखि 1921 सम्म कार्यभार सम्हालेका तत्कालीन जनरल बद्री नरसिंह राणाले दरबार निर्माण कार्यको शुभारम्भ गरेका थिए। हाल रहेको दरबारको स्वरूपमा विक्रम सम्वत 1982 देखि 1989 सम्मको कार्यकालमा तैनातवाला प्रताप शमशेरद्वारा निर्माण गराइएको स्वरूप हो। तर दरबारको दक्षिण पूर्वमा रहेको मन्दिर घरहरू प्रताप शमशेरभन्दा पहिले नै बनेका देखिन्छन्। साथै बग्गीद्वार र बग्गीद्वारको दायाँ बायाँ रहेका सतहलहरू पनि बद्री नरसिंह राणाको समयमा बनेको हुनुपर्दछ। नेपालमा प्रजातन्त्र आइसकेपछि पनि महत्त्वपूर्ण व्यापारिक र प्रशासनिक केन्द्रको रूपमा विकास भएको थियो। पछि नेपालले 14 अञ्चल 75 जिल्लामा विभाजन गरिसकेपछि पाल्पा पनि एउटा जिल्लाको रूपमा अस्तित्वमा आयो। जिल्लाको रूपमा अस्तित्वमा आइसकेपछि पाल्पा क्षेत्र नेपाल सरकारका विभिन्न कार्यालयहरू बस्ने भवनको रूपमा रहेको थियो। यसै क्रममा मिति 2062 साल 10 महिना 18 गते तत्कालीन विद्रोही माओवादीको आक्रमणमा परी यो दरबार पूर्ण रूपमा ध्वस्त भएको थियो। त्यसपछि विक्रम सम्वत 2064 3 महिना 21 गतेबाट शान्ति तथा पुनर्निर्माण मन्त्रालयको सहयोगमा सहरी विकास तथा भवन निर्माण विभाग पाल्पाबाट पुनर्निर्माण कार्य सुरु गरी विक्रम सम्वत 2070 2 महिना 20मा कार्य सम्पन्न भएको थियो। त्यसैगरी दर्शकवृन्द, पाल्पा दरबार सङ्ग्रहालयको स्थापना कसरी भयो, कहिले भयो त? पाल्पा दरबार क्षेत्र अब आफैमा खुल्ला सङ्ग्रहालयको रूपमा रहेको छ। दरबार लगायत बग्गी ढोका र उजेश्वरी शीतलपाती दरबार क्षेत्रका महत्त्वपूर्ण आकर्षकहरू हुन्। स्थानीयहरूबाट दरबारलाई सङ्ग्रहालयको रूपमा स्थापना गर्नुपर्छ भन्ने आवाजहरू आइसकेपछि नेपाल सरकारले विक्रम सम्वत 2072 साल मङ्सिर 3 गतेदेखि दरबारलाई पाल्पा दरबार सङ्ग्रहालयको रूपमा स्थापना गरिएको थियो।
र यो दरबारको उद्घाटनपछि विक्रम सम्वत 2073 11 महिना 15 गते भएको थियो। अब हेरौँ हाल पाल्पा दरबार सङ्ग्रहालयमा के के कुराहरू प्रदर्शनीमा रहेका छन् त। हाल पाल्पा दरबार सङ्ग्रहालयको प्रदर्शनी कक्षहरूमा यस क्षेत्रको इतिहास र संस्कृति झल्किने विभिन्न सामग्रीहरू राखिएका छन्। पाल्पाको इतिहास झल्काउने हिसाबले पाल्पाको सेन वंशको वंशावलीको फोटोहरू, थारू संस्कृति, वेशभूषा, खस आर्यको संस्कृति र वेशभूषा झल्किने खालका झाँकीहरू र सङ्ग्रहालय वस्तुहरूको प्रदर्शनी गरिएको छ, जसबाट पाल्पा क्षेत्रमा राज्य गर्ने राजाहरूको नाम र राज्य वर्ष बुझ्न सहज हुनेछ। साथसाथै पाल्पा दरबारको पुरानो फोटो, बग्गी ढोकाको फोटो, तलोजे सेरीको मूर्तिको फोटो, अर्गली दरबार, रानी दरबारका फोटोहरू प्रदर्शनीमा राखिएको छ, जसबाट यस क्षेत्रमा भएका महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरूको बारेमा जानकारी लिन सकिन्छ। यसबाहेक पाल्पा क्षेत्रभन्दा बाहिर लुम्बिनी प्रदेशलाई प्रतिनिधित्व गर्ने लुम्बिनी गोटी हावा र नेग्ली हावाको फोटो पनि प्रदर्शनमा राखिएको छ। यसले यस क्षेत्रमा भएका बौद्ध धर्मसँग सम्बन्धित स्थानहरूको बारेमा जानकारी दिन सहयोग पुर्याएको छ। साथै लुम्बिनी, कपिलवस्तु, चेकली, मणिमुकुन्दे सूर्य दरबार, पुरानो पाल्पा बजार, काठमाडौँ, ललितपुर, भक्तपुर, स्वयम्भू, बौद्धनाथ, पशुपति, चाकुनारायणका फोटोहरू पनि प्रदर्शनमा गरिएको छ, जसले नेपालमा भएका विश्व सम्पदा स्थलहरूको जानकारी दिन सहयोग पुर्याएको देखिन्छ। पाल्पामा प्राचीन कालदेखि बसोबास गर्ने जातजातिका रूपमा मगरलाई लिइन्छ। पाल्पा उद्योग वाणिज्य सङ्घद्वारा हस्तान्तरण गरेका पाल्पा दरबार, रानी महल लगायत अन्य काठका मिनिचरहरू प्रदर्शनमा पनि राखिएको छ। मगरहरूले आफ्नै किसिमको संस्कृति रहेको छ। यस सङ्ग्रहालयमा यस क्षेत्रका प्राचीन जातिको रूपमा चिनिने मगरहरूको संस्कृतिसँग सम्बन्धित विभिन्न वस्तुहरू प्रदर्शनमा राखिएको छ, जसले मगर जातिको बारेमा जानकारी लिन सहज बनाएको देखिन्छ। साथसाथै पाल्पा क्षेत्रमा पाइने परम्परागत विभिन्न सांस्कृतिक वस्तुहरू ठेको भयो, ठेकी, गैँडा, कोदालो, फरुवा, हलो, जुवा तथा काट्ने र खन्ने अन्य औजारहरू पनि प्रदर्शनमा राखिएको छ। यस्ता वस्तुहरूले पाल्पा क्षेत्रको समग्र संस्कृति बुझ्न सहयोग गरेको देखिन्छ। साथसाथै यहाँ खस आर्य कक्षमा प्रदर्शन गरिएको पौराणिक विवाह मण्डप पनि प्रदर्शन गरिएको छ। साथसाथै विवाहमा जन्ती जान्ती गरेको अवस्थाहरूका फोटाहरू, साथै सैनिक सङ्ग्रहालयहरू पनि यहाँ हेर्न सकिन्छ। यहाँ ऐतिहासिक शस्त्र र अस्त्रहरू, हात हतियार र युद्धका सामग्रीहरू अवलोकन गर्न सकिन्छ। साथै यहाँ नेपालमा रहेका आदिवासी जनजाति थारू समुदायसँग प्रत्यक्ष सरोकार रहेका वेशभूषा, रीतिरिवाज तथा सामग्रीहरूलाई पनि प्रदर्शनीमा राखिएको छ। साथसाथै मगर कक्ष नेपालमा रहेका आदिवासी जनजाति मगर समुदायसँग प्रत्यक्ष सरोकार रहेका वेशभूषा, रीतिरिवाज तथा सामग्रीहरूलाई पनि प्रदर्शनीमा राखिएको देख्न सकिन्छ। हवस् त दर्शकवृन्दहरू, आजको सामग्री हजुरहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै भिडियो हेर्नका लागि हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।